टक हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन, आज हामीले यस्ता व्यक्तिलाई निम्त्याएका छौँ जसले लामो समयदेखि पर्यटन क्षेत्रमा काम गरिराख्नु भएको छ र भर्खर मात्रै उहाँ ठमेल पर्यटन विकास परिषदको मनोनित सदस्यमा समेत नियुक्त हुनुभएको छ, भवि शर्मा। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
के छ अहिले ठमेलमा पर्यटन परिषदमा पनि भर्खरै मात्र तपाईँ मनोनित हुनुभएको छ। लामो समयदेखि पर्यटन क्षेत्रमा भनौँ न थेरापी, रियल थेरापी क्षेत्रमा कार्यरत पनि हुनुहुन्छ, सेवा प्रदान गरिराख्नु भएको छ। के छ अहिलेको अवस्था?
अब ठमेलको सन्दर्भमा भन्नुपर्दाखेरि सर्वप्रथम त ठमेलमा विभिन्न खालका समस्याहरू तपाईँको आइरहेका छन्। ती समस्याहरूलाई समाधान गर्नको लागि निरन्तर ठमेल टुरिज्म परिषदले विगतका दिनहरूमा पनि पहल गरिरहेको छ र अब आउने दिनहरूमा अब त्योभन्दा अझ राम्रो पहल गर्नेछ भन्ने मलाई विश्वास छ। किनभने हिजो मात्र हाम्रो 19औँ 20औँ वार्षिक साधारण सभा भएको छ। त्यसले नयाँ एउटा समिति, नयाँ एउटा टुरिज्म काउन्सिलको नेतृत्व चयन गरेको छ। यो नेतृत्वले मलाई लाग्छ आउने दिनहरूमा विगतका दिनहरूमा भन्दा ठमेलका व्यवसायीहरू र ठमेलका घरधनीहरूलाई अनुभूति हुने गरी ठमेलको विकासको लागि धेरै कामहरू गर्नेछ भन्ने मलाई विश्वास छ।
भनेपछि अहिले ठमेलमा कति थरीका व्यवसाय छन् खास?
अब ठमेलमा यहाँहरूले देख्नु भएकै छ, किनभने ठमेल भनेको नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आफ्नो पहिचान बनाएको नेपालको टुरिज्म हबको रूपमा विकास भइरहेको एउटा स्थल हो, जुन थलको नाम छ ठमेल। र ठमेल भनेको त्यो नाममा पनि यति धेरै कुराहरू तपाईँको बुझ्न सकिन्छ। जुन ठमेल नाम राख्दाखेरि ठमेलमा भएका मठ मन्दिरहरू, विभिन्न खालका मठ मन्दिरहरू र तिनीहरूलाई पहिचान गर्ने गरी ठमेल भनेर नाम राखिएको हो। अब यसमा ठमेलमा तपाईँले हेर्नुहुन्छ भने अब नेपालमा पाइने धेरैभन्दा धेरै किसिमका सामानहरूको व्यावसायिक रूपमा व्यवसाय गरेको पाइन्छ र त्यसलाई ठमेल टुरिज्म काउन्सिलले निरन्तर संरक्षण गर्ने काम गरेको छ, उनीहरूको हकहितको रूपमा काम गर्ने काम गरेको छ। विगतमा लामो अनुभव भएका ठमेल टुरिज्म काउन्सिलमा लामो समयदेखि काम गरिराख्नुभएका हाम्रा पहिलाको पनि उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो र अहिले पनि उहाँ रामशरण थपलिया जी अध्यक्षको रूपमा आउनुभएको छ र उहाँको नेतृत्वमा हामी म लगायतका 17 जनाको एउटा टिम बनेको छ। यो टिमले ठमेल टुरिज्म काउन्सिलको प्रतिनिधित्व गर्दै ठमेलका व्यवसायीहरू, घरधनीहरूलाई व्यवस्थित तरिकाले कुनै पनि राजनीतिक छाया नपर्ने गरी, कसैको पनि लबिङ नगरिकन निरन्तर व्यवसायी र घरबेटीको एउटा छाता सङ्गठन बनेर उनीहरूलाई चाहिँ व्यवस्थित गर्दै अगाडि बढ्ने काम गर्नेछ भन्ने मलाई विश्वास छ। र त्यहाँ चाहिँ तपाईँले धेरै खालका व्यवसायीहरू पाउनुहुन्छ, होटलदेखि लिएर ह्यान्डिक्राफ्टदेखि लिएर थान्कादेखि लिएर अब अहिले तपाईँको वर्ल्ड वाइज रूपमा स्पा एन्ड टुरिज्म भनेर चाहिँ यसरी डेभलप भएको छ र नेपालमा पनि त्यसको नेतृत्व मैले नै गरेको छु। र विगत 12-13 वर्षदेखि नेपालमा टुरिज्म सेक्टरलाई जोडेर स्पा व्यवसायलाई अगाडि बढाउन सकिन्छ र यो चाहिँ नितान्त हेल्थको हिसाबले र मान्छेलाई रिफ्रेसमेन्टको हिसाबले अति जरुरी सेवा हो भन्ने मैले महसुस गरेँ र त्यही हिसाबले निरन्तर अहिलेसम्म ठमेलमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई यसको सेवा हामीले दिँदै आएका छौँ र त्यसले गर्दाखेरि ठमेलमा तपाईँले सयौँ खालका फरक प्रकृतिका व्यवसायीहरू पाउनुहुन्छ।
तर त्यो ठमेलमा धेरै भिन्न प्रकृतिका र भिन्न अलिक गलत क्रियाकलाप पनि हुन्छन् भन्ने एक थरीको गुनासो छ, यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
गलत प्रकृतिका कामहरू ठमेलमा मात्रै होइन, तपाईँको संसारका कुना कुनामा हुन्छन् र नेपालका पनि कुना कुनामा हुन्छन्। किनभने तपाईँ हामीलाई थाहा भएकै कुरा हो, राम्रो र नराम्रो तपाईँ र ममै भर पर्ने कुरा हो। अब मैले पनि मिडियाकर्मी साथीहरूबाट सुन्छु ठमेलमा नराम्रा काम भए रे। अब ठमेलमा नराम्रा काम भए भन्दा कहिलेकाहीँ मिडियाकर्मी साथीहरूबाटै सुन्छु भिआइपी रेसिडेन्ट एरियामा, भिआइपी अपार्टमेन्टहरूमा पनि हुने खानेहरूले पनि नराम्रा काम गरे रे भन्ने पनि सुन्छु। त्यसले गर्दाखेरि ठमेलमा मात्रै होइन, नराम्रा काम जहाँ पनि हुन सक्छन् र हामीले नराम्रा कामलाई छोडेर त्यसलाई ठुलो रूपमा लिन भन्दा पनि ठमेलमा भएका राम्रा कामहरू के हुन् त र ती नराम्रा काम।
ठुलो रूपमा लिनु भएन।
कसरी राम्रो बनाउन सकिन्छ र ती नराम्रा काम कसको लागि नराम्रा भए भनेर चाहिँ
तर मिडियाको काम चाहिँ त नराम्रा कामलाई बढी कोट्याउने हुन्छ अक्सर।
यो
राम्रा त अलरेडी राम्रा छँदैछन् होइन, बढी चाहिँ नराम्रा कामलाई कोट्याउने प्रवृत्ति भनिहाल्यो भने केही देखिहाल्यो कि त्यो कोट्याउने बित्तिकै त्यसलाई सोलुसनको उपायतर्फ जालान् भनेर पनि मिडियाले छ नि त्यसलाई चाहिँ टार्गेट गर्ने हो। तर जहाँमा लाग्छ मलाई चाहिँ केही वर्ष यतादेखि ठमेलको जति डेभलप हुँदै पनि गयो त्यति विकृति पनि त्यत्तिकै छ भन्ने गरिन्छ।
अब ठमेलको जसरी डेभलप भइरहेछ त्यसपछि त्यहाँ भएका विकृतिहरू व्यवस्थापन हुँदै पनि गइरहेका छन्। तर मलाई दुःख लाग्छ र मिडियाकर्मी साथीहरूलाई पनि मैले के अनुरोध गर्छु भन्दा राम्रो चिजलाई धेरै प्रोत्साहन गर्नुहोस् र नराम्रो चिजलाई जस तपाईँले उजागरण गर्ने काम गर्नुहोस् र त्यसलाई ठुलो बनाउने काम नगर्नुहोस्। किनभने नराम्रो चिजमा जस्तै तपाईँले हामी बाटोमा हामीले भन्ने गर्छौँ, बाटोमा आची देख्यो भने ढुङ्गाले हान्यो भने त्यो छिटा मुखमा आउँछ, नहेरिकन हिँड्यो भने त्यसको गन्ध अलि पल्तिर गइसकेपछि हराइहाल्छ भन्ने जुन सोच छ त्यो एउटा पोजिटिभ सोच हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि ठमेलमा धेरै राम्रा कामहरू भएका छन्। आजभन्दा तपाईँको 6-7 वर्ष अगाडि यहाँले हेर्नुभयो भने ठमेलमा धेरै विकृतिहरू थिए, व्यवस्थित बनेको थिएन।
तर धेरै
र विगत जब ठमेल टुरिज्म काउन्सिल चाहिँ अलिकति एक्टिभ भयो र त्यसले ठमेलमा भएका विविध समस्याहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर एउटा चाहिँ दिगो निर्णय गरेर अगाडि बढ्यो। त्यसमा ठमेलमा विभिन्न खालका ठमेल टुरिज्म काउन्सिलमा पनि समस्याहरू नभएका होइनन्, कति बेलामा चाहिँ तपाईँको पक्ष विपक्षीका कुराहरू पनि नभएका होइनन्। र तर यो लास्ट 2 वर्षको तपाईँले अन्तराल हेर्नुभयो भने जुन अहिले हाम्रो हालको अध्यक्ष रामशरण थपलियाजी हुनुहुन्छ, उहाँले चाहिँ निरन्तर कसैको सहयोग बिना पनि एक्लै ठमेलमा हिँडेर प्रत्येक घरबेटी र व्यवसायीहरूको चाहिँ चाहना अनुरूप आफूले सकेसम्म धेरै काम गर्नुभयो। त्यसले पनि धेरै हदसम्म ठमेल व्यवस्थित भएको छ।
तर मैले तपाईँलाई कोट्याउनु खोजेको के हो भने विदेशीहरूले नै छ नि विभिन्न किसिमका यौनजन्य क्रियाकलाप गर्ने, ससाना बच्चाहरूलाई लिएर गएर त्यस्तै किसिमका क्रियाकलाप गराउने, त्यस्ता विकृतिजन्य स्वदेशी भन्दा पनि विदेशीहरूले नै। र कैयौँले तपाईँको अब यो पासपोर्ट छ नि 10 थरीका बोकेर पनि हो नि, यो विकृतिलाई हामीले कसरी सोलुसन गर्न सक्छौँ?
अब यसमा ठमेल टुरिज्म काउन्सिलले अब यो नेतृत्व अहिले भर्खर आएको छ, यहाँहरूलाई थाहा नै छ, हिजो मात्रै हामी यो निर्वाचित र मनोनित पनि भएका छौँ। र अब यो ठमेल टुरिज्म काउन्सिलले सकेसम्म छिटो आफ्नो दीर्घकालीन कार्ययोजना लिएर आउनेछ। त्यो कार्ययोजनाभित्र ठमेलभित्र भएका विभिन्न नराम्रा गतिविधिहरू र ठमेलमा भएका समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ भनेर ती कुराहरू अगाडि बढाउनेछ। त्यो क्रममा मलाई लाग्छ यी यहाँले भने जस्तै हामी नेपालीहरू सानो लोभमा फस्छौँ, सेतो छाला देख्यो भने पनि हामी पछाडि लाग्छौँ, त्यो स्वाभाविक हो। किनभने यो एउटा टुरिज्मको पहिचान पनि भइरहेको छ। अब खैरेहरू आयो, गोरो छाला भएकोलाई हामीले खैरे भन्छौँ, खैरेहरू आयो भनेपछि ऊ भिखारी भए पनि पछाडि लाग्छौँ, होइन? यो हाम्रो विडम्बना हो र यसलाई हामीले वास्तविक त्यहाँको चाहिँ समस्या बुझेर कस्तो मान्छेले के नराम्रा कामहरू गरेको छ, कस्तो मान्छेले तपाईँले भने जस्तै ती बच्चाहरूको शोषण गरेको छ, कस्तो मान्छेले नेपालीहरूलाई फाइदा दिनभन्दा पनि नेपालीहरूबाट फाइदा लिने काम गरेको छ, तिनको पहिचान गरेर नेपाल सरकारसँग मिलेर तिनीहरूलाई चाहिँ कारबाहीको दायराभित्र ल्याउने पहल गर्नेछ भन्ने मलाई विश्वास छ।
भविजी, म चाहिँ तपाईँलाई के छ अहिले चाहिँ खास तपाईँले भन्नुभयो, हुन त हामीले पनि देखेकै कुरो हो, ठमेल 10-12 वर्ष अगाडिको र अहिले पछाडिको ठमेलमा निकै आकाश पाताल फरक छ। कुनै बेला चाहिँ तिनै मसाज सेन्टरहरूको पनि निकै उभो विकृति, मसाज सेन्टरहरूले पनि म्याक्सिमम् विकृति ल्यायो भने अहिले त्यो करिब करिब सेलाउँदै गएको छ र अहिले चाहिँ अलिकति सभ्य प्रकारले पनि भइरहेको देखिन्छ। जहाँमा अब विदेशीको पनि कुरा गऱ्यौँ, विदेशीले पनि अलिक विकृतिजन्य कुरा। अब 1 2 3 खास अहिले लेटेस्ट समस्या के हुन् खास ठमेलका?
अब ठमेल टुरिज्म काउन्सिलको यो एउटा चुनौती पनि हो र यो एउटा अवसर पनि हो भन्ने मलाई लाग्छ। र ठमेलमा भएका 1 2 3 गरेर मैले यहाँलाई चाहिँ बुदागत रूपमा समस्याहरू उजागरण गर्नु पर्दाखेरि सबभन्दा ठुलो समस्या ठमेलमा अहिले आएर तपाईँको सुरक्षाको एउटा चुनौती छ र तपाईँको दोस्रो आएर त्यहाँका घरबेटी र व्यवसायीहरूमा एउटा समन्वयकारी भूमिका खेलेर दुवै पक्षलाई राम्रोसँग व्यवस्थापन गरेर एउटा व्यवसायीले पनि म ठमेलमा टुरिज्म व्यवसायीको हिसाबले लामो समयसम्म मेरो व्यवसायलाई एक्सपान्ड गर्न सक्छु र म यहाँ दीर्घकालीन भएर बस्न सक्छु भन्ने एउटा अनुभूति दिलाउनु छ भने अर्को घरबेटीलाई पनि तपाईँको घरबेटीले मेरो घरमा जो बस्छ उसले मेरो आफ्नो सोचेर त्यसलाई चाहिँ मर्मत सम्भार गरेर समयमा मलाई चाहिँ घर बहाल दिएर त्यसको चाहिँ एउटा संरक्षण हुन्छ र म त्यसबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छु भन्ने खालको दुईटा घरबेटी र व्यवसायीहरूको बिचमा एउटा समन्वयकारी भूमिका खेल्नुपर्नेछ। र नम्बर 3 मा गएर ठमेलमा तपाईँले भने जस्तै मसाजको नाममा भएका विकृतिहरू छन्, त्यसलाई चाहिँ मैले मसाज भन्दिनँ, त्यसलाई मैले प्रस्टिट्युसन भन्छु। प्रस्टिट्युसन सेन्टरहरू जसरी डेभलप भएका छन् र जसरी व्यवस्थित विगतमा भएका मसाजहरू जसरी व्यवस्थित भएर तिनीहरू एउटा सर्भिसको रूपमा रूपान्तरण भएका छन् र तिनीहरूलाई छुट्याएर राम्रो चिजलाई तपाईँको प्रोत्साहन गर्दै नराम्रा चिजहरूलाई निरुत्साहित गर्दै तिनीहरूलाई चाहिँ समाजबाट टाढा राख्नको लागि ठमेल टुरिज्म काउन्सिलले चाहिँ पहल गर्नेछ, त्यसमा पनि मलाई विश्वास छ। र अर्को कुरा ठमेलमा तपाईँको ट्राफिक जाम भेहिकलको निकै ठुलो समस्या भएको छ। विगत धेरै लामो समयपछि तपाईँ हामीले देख्ने गरेकै हौँ, मिडियाकर्मी साथीहरूले पनि देख्नु भएको छ। ठमेलमा टुरिस्टहरू पनि दुई साइडबाट हिँडिरहेका छन्, बिचबाट हर्न बजाउँदै तपाईँको मोटरसाइकल र ट्याक्सी गाडीहरू पनि त्यत्तिकै मात्रामा गुडिरहेका छन्। कतै टुरिस्टहरूले त कहिलेकाहीँ भन्ने गर्छन् यो हाइवे हो कि क्या हो, यो त टुरिज्म हब त होइन, यो टुरिज्म सेन्टर त होइन, जहाँ टुरिज्ममा त पिसफुल वातावरण, एउटा रमणीय वातावरण हुनुपर्ने हो, त्यहाँ आउँदाखेरि मान्छेहरूलाई हेरौँ हेरौँ जस्तो लागिराख्नुपर्ने हो, बसौँ बसौँ जस्तो लागिराख्नुपर्ने हो। यहाँ आउँदा त यस्तो क्राउड छ जहाँ हाइवेमा गाडीहरू दौडिरहेका छन्, जहाँ हाइवेमा हर्नरहरू बजिरहेका छन्। त्यस्तो खालको चाहिँ धेरै पर्यटकहरूबाट पनि कम्प्लेनहरू आउने गरेका छन्। र विगतका दिनहरूमा पनि यहाँलाई मैले अझ थोरै स्पष्ट गर्न खोजेँ, विगतका दिनहरूमा पनि ठमेल टुरिज्म काउन्सिलले भेहिकललाई व्यवस्थित गर्न भनेर धेरै प्लानहरू लिएर आएको हो।
भनेपछि अब
त्यहाँका विविध कुराहरूले त्यहाँका स्थानीयवासीहरूको, त्यहाँका व्यवसायीहरूको सहयोगको कमीको कारणले गर्दा यसलाई व्यवस्थित गर्न सकेन। र अब मलाई के विश्वास छ भन्दा अहिले यो ठमेल टुरिज्म काउन्सिलको एउटा चाहिँ अब ठमेलमा हामी एक ढिक्का छौँ है, अब ठमेलका व्यवसायी र घरबेटीहरूमा कुनै पनि मतभेद छैन र सानो र ठुलो भनेर पनि मतभेद छैन, त अगाडि म पछाडि भनेर पनि मतभेद छैन, हामी सबैजना मिलेर हातेमालो गर्दै ठमेललाई व्यवस्थित गर्नुपर्छ भन्ने हिजोको यो तपाईँको 19औं 20औं वार्षिक ठमेल टुरिज्म काउन्सिलको वार्षिक साधारण सभाले पनि यो सन्देश दिएको छ। सबै मिडियाकर्मी साथीहरूलाई यो कुराहरू थाहा छ। त्यसले गर्दाखेरि आउने दिनहरूमा हाम्रो रामशरण थपलियाजीको नेतृत्वमा, ठमेल टुरिज्म काउन्सिलका अध्यक्ष रामशरण थपलियाजीको नेतृत्वमा सबैजनाले उहाँलाई सहयोग गरेर ठमेलमा भेहिकललाई कसरी व्यवस्थित गर्ने त, त्यहाँका घरधनीहरूले पनि आफ्नो घरमा आफ्ना गाडीहरू ल्याएर राख्ने वातावरण बनोस् र बाहिरबाट ठमेलमा चाहिँ तपाईँको घुम्न जान्छु भन्ने मान्छेहरूलाई पनि त्यहाँ गएर यो त वास्तवमै रमणीय ठाउँ रहेछ, यहाँ त हेर्न वास्तवमै लायक मठ मन्दिरहरू रहेछन् र यहाँ त वास्तवमै सपिङ गर्नको लागि चाहिने विभिन्न सामानहरू रहेछन् र ठमेलमा गइसकेपछि हामीले 2 घन्टा पिसफुल तरिकाले बिताउन सक्छौँ, त्यहाँको साइट सिन गरेर बिताउन सक्छौँ भन्ने तपाईँको सन्देश यो ठमेल टुरिज्म काउन्सिलले चाहिँ त्यो सन्देश दिनको लागि पहल गर्नेछ र त्यहाँका मठ मन्दिरहरूलाई व्यवस्थित गर्नको लागि, त्यहाँ भइरहेका अव्यवस्थित भेहिकलहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि पहल गर्नेछ भन्ने मलाई विश्वास छ।
भनेपछि ठमेललाई चाहिँ भेहिकल लेस एरिया बनाउनु खोज्नु भएको त होइन नि त?
अब यसलाई पूर्ण ठमेललाई भेहिकल लेस एरिया बनाउन त सकिँदैन। किन सकिँदैन भन्दा ठमेल कम्प्लिट तपाईँको व्यावसायिक रूपमा डेभलप भइसकेको छैन। त्यहाँ चाहिँ 3 तला भाडामा लगाउनुहुन्छ, चौथो तलामा घरबेटी बस्नुहुन्छ, कसैको एक आना जग्गा छ, 3वटा कोठा बनाएर फर्स्ट फ्लोर सेकेन्ड फ्लोरका 3टा कोठा बनाएर तल 2टा कोठा भाडामा लगाएर माथि एउटा बस्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूका भेहिकलहरूदेखि लिएर सबै कुराहरूले गर्दा कम्प्लिट भेहिकल रहित बनाउन सकिने अवस्था त छैन। अब यो हामी पनि छलफल गर्नलाई बाँकी नै छ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ। अब हाम्रो चाहिँ छिटै नै ठमेल टुरिज्म काउन्सिलको नयाँ यो कार्य समितिको चाहिँ बैठक बस्दैछ। त्यो बैठकमा हाम्रा धेरै एजेन्डाहरू धेरै साथीहरूले ल्याउनु हुनेछ। ती एजेन्डाहरूलाई बुदागत तरिकाले पहिलो दोस्रो तेस्रो गरेर चाहिँ हामी छलफल गर्दै जानेछौँ र सबभन्दा पहिला देखिने समस्याको रूपमा आउने बुदाहरूलाई हामीले फर्स्ट प्रायोरिटी दिनेछौँ र तिनीहरूलाई चाहिँ तदारुकताका साथ सकेसम्म छिटो व्यवस्थापन गर्न अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ। र ठमेललाई व्यवस्थित तरिकाले जस्तै तपाईँको अहिले हेर्नुभयो भने दिउँसोमा घर बनाउने मान्छेले पनि गिटी बालुवा सिमेन्ट ल्याइरहेको छ, पानीको ट्याङ्कर पनि आइरहेको छ, फोहोरको गाडी पनि आइरहेको छ, इन the same time टुरिस्टको गाडी पनि आइरहेको छ, तपाईँको इन the same time दुई लाइनबाट टुरिस्टहरू हिँडी पनि रहेका छन्। र यी अव्यवस्थित जुन कुराहरू छन् तिनीहरूलाई एउटा टाइमको फ्रेमबाट यो समयभित्र यी चिजहरू चाहिँ ठमेलभित्र ल्याउन पाइने, यो समयभित्र यी चिजहरू ल्याउन नपाइने, यो भित्र यी आवश्यक भएका भेहिकलहरू चल्न पाउने, यो समयभित्र आवश्यक नभएका यी खालका भेहिकलहरू चलाउन नपाउने भन्ने त्यस्तो कुनै कार्ययोजना ठमेल टुरिज्म काउन्सिलले ल्याउँछ। र यो आज मैले यहाँलाई के कन्फिडेन्सका साथ भन्न सक्छु भन्दा हिजो जुन हाम्रो ठमेल टुरिज्म काउन्सिलको नयाँ नेतृत्व आयो, त्यहाँ सबै जुझारु साथीहरू हुनुहुन्छ, सबै यङ टिम छ, सबैले अब मैले गर्नुपर्छ, ठमेललाई हामीले बनाउनुपर्छ, हामीले नबनाए कसले बनाउने र हामीले गरेनौँ भने कसले गर्ने भन्ने एउटा उत्साह उमङ्ग जुन देखेको छु मैले, त्यसबाट मलाई के विश्वास छ भन्दा आजको दिनदेखि नै अथवा हाम्रो पहिलो कार्य समितिको बैठकदेखि नै 3 महिनाभित्र ठमेलमा बस्ने सम्पूर्ण घरबेटीहरू र व्यवसायीहरूले ठमेलको लागि अब केही हुन्छ है भन्ने नयाँ अनुभूति गराउन सकिनेछ भन्ने विश्वास छ।
भनेपछि ठमेललाई चाहिँ अब केही भने अहिले चाहिँ निकै चेन्जेस त भइसकेको छ होइन? यो व्यवसायहरूमा जुन छ नि घरपट्टिहरूले चाहिँ यो रेस्टुरेन्टहरूको साउन्डलेस होइन, साउन्ड ठुलो पार्ने भन्ने किसिमका कुरा छन् र यसै गरी चाहिँ जुन बाटोमा राख्ने जुन क्युरियोका सामानहरू छन् यिनीहरू र अलिकति भनिहाल्यो नि जुन कुन एरियालाई चाहिँ कतातिर के कुन चिजमा चाहिँ फोकस गर्ने भन्ने कुरो चाहिँ निश्चित गर्नु आवश्यक छ।
पक्का हो, पक्का हो। अहिले यहाँले सुनिराख्नु भएको छ ठमेल र दरबारलाई 24 घन्टा नै ओपन एरिया बनाउने भनेर चाहिँ यहाँले सुन्नु भएको छ। जति सजिलो भन्नलाई छ, व्यवस्थापन गर्न त्यतिकै गाह्रो छ।
गाह्रो छ।
र दरबार त सानो एरिया छ, तपाईँको चाहिँ ट्राफिक बुथ त्यहीँ छ, विभिन्न सेक्युरिटीका अफिसहरू त्यहाँ छन्, धेरै सजिलो छ।
भनेपछि यसले गर्दा विकृतिजन्य चिजहरू उजागर हुन सक्ने पनि त्यत्तिकै सम्भावना छ।
जस्तै यहाँलाई मैले भनिहाल्छु, हामी कुनै पनि कुरा आउँदा नेगेटिभ भन्दा पोजिटिभ भन्दा नेगेटिभ कुरालाई बढी सोच्ने गर्छौँ, त्यति पनि नसोचिहालौँ। ठमेललाई अब छिटै नै हामीले 24 आवर्स ओपन गर्ने भनेर चाहिँ त्यो माहौल क्रिएट भएको छ र त्यसको नेतृत्व ठमेल टुरिज्म काउन्सिलले गर्नेछ। र त्यो 24 घन्टा खोल्दाखेरि ठमेलमा हुन सक्ने नेगेटिभ कुरा के के हुन् र पोजिटिभ कुरा के के हुन् भनेर अब हामीले चाहिँ त्यसलाई निकै गहकिलो तरिकाले छलफल गर्नेछौँ र नेगेटिभ कुरालाई त्यो ओपनिङ गर्नुभन्दा अगाडि व्यवस्थापन गरिनेछ। जस्तै यहाँले सुनिहाल्नुभयो, सोधिहाल्नुभयो मलाई, ठमेलमा होटलहरू पनि छन्, त्यहाँ घरधनीहरू पनि त्यहीँ बस्नुहुन्छ र रेस्टुरेन्टहरू पनि त्यहीँ छन्, डिस्कोहरू पनि त्यहीँ छन्, डान्सहरू पनि त्यहीँ छन् र 24 घन्टा खोल्दाखेरि विशेष गरी रात्रि व्यवसायीहरूको बिजनेस हुने हो। र तपाईँले दिउँसोमा चाहिँ पस्मिनाको व्यापार गर्नुहुन्छ भने त्यो पस्मिनाको व्यापार रातिमा तपाईँले खोले पनि कम गर्नुहुन्छ, तर रेस्टुरेन्ट मात्रै खोलेर 24 घन्टा ठमेल ओपनिङ पनि हुन सक्दैन, होइन? र त्यसले गर्दाखेरि सबभन्दा पहिला ठमेलमा रात्रि व्यवसायीहरू जो साथीहरूले गर्नुभएको छ, जस्तै हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, रात्रि व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ, र एउटा व्यवसायीले अर्को व्यवसायीलाई असर नपर्ने गरी त्यो व्यवसाय उसले गर्नको लागि अपनाउनु पर्ने सावधानीहरू अपनाएर त्यसलाई व्यवस्थित गरेर मात्र यो 24 घन्टा खोलिन्छ।
तर अहिले चाहिँ
र जब 24 घन्टा ठमेल खुल्छ त्यतिखेर कुनै पनि घरधनीलाई कुनै उसको घरसँगै जोडिएको अर्को एउटा डिस्को रहेछ भने त्यो डिस्को साउन्डले अथवा डिस्को क्राउडले त्यो घरबेटीलाई डिस्टर्ब गर्ने छैन। र त्यसैसँग जोडिएको अर्को होटल छ जुन होटलमा पिसफुल तरिकाले सुतिरहनुभएका गेस्टहरू हुनुहुन्छ र ती गेस्टहरूलाई यो घरसँगै जोडिएको डिस्को छ भन्ने अनुभूति हुँदैन र त्यो हुनु हुँदैन र त्यसको व्यवस्थापन गरिसकेपछि मात्रै ठमेलमा 24 घन्टा खोलिन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
भनेपछि राज्यले त्यसमा सपोर्ट गर्न सक्छ त? राज्यलाई पनि चाहिँ त्यो केही त्यसले गर्दा केही असर पर्ने खालका, मैले भनिहालेँ तपाईँले 24 आवरको कुरा गर्नुभयो, 24 आवर गर्दा राम्रा नराम्रा सबै कुरा पार्ट त्यहाँ छन् होइन? र अहिले राज्यले के गरिराखेको छ, मापसीको कुरालाई चाहिँ निकै छ नि अगाडि ल्याइराखेको छ। अब अल्कोहलिक पदार्थ छ नि नगर्दाखेरि अब त्यो 24 आवर खुलेको अर्थै भएन, रेस्टुरेन्टहरू खुलेको अर्थै भएन होइन? रेस्टुरेन्टहरू चल्नलाई त तपाईँको चाहिँ त्यो मापसे मुक्त पनि हुनु पऱ्यो नि त त्यहाँ, त्यसले गर्दा पनि केही असर पर्छ कि? अहिले त व्यवसायहरू मारमा छन् प्रायः गरेर रेस्टुरेन्ट व्यवसायीहरू, होटल व्यवसायीहरू।
वास्तवमा हो, यहाँले भनेका कुराहरूमा कहीँ पनि दुविधा छैन, किनभने एउटा काम गर्नको लागि त्यसका नेगेटिभ पार्टहरू अर्कोसँग जोडिएर आइहाल्छन्, त्यसमा दुविधा छँदै छैन। तर मैले के भन्न चाहन्छु भन्दा 24 घन्टा ठमेल खोल्दाखेरि मापासेले असर गर्छ कि, मापासेको कारणले गर्दाखेरि त्यो व्यवसाय चल्दैन कि भन्ने जुन सोचाइ छ त्यो चाहिँ गलत हो।
व्यवसायलाई हेर्नुपर्छ।
किन गलत हो भन्दा ठमेल अब हामी नेपालीहरूको मात्रै ठमेल भएन, हामी नेपालीहरूको मात्रै ठमेल रहेन। ठमेल भनेको मैले अगाडि भनिसकेँ एउटा इन्टरनेसनल पहिचान बनाएको टुरिस्ट हबको रूपमा डेभलप भइरहेको र नेपालको एउटा तपाईँले हेर्नुभयो भने चाहिँ अब काठमाडौँ भनेर विदेशीहरूले बिर्सिसके, त कहाँ जाने भन्दा ठमेल जाने, म नेपाल जाने हो ठमेल जाने हो भन्न थालिसके तपाईँले विदेशमा गएर हेर्नुभयो भने। त्यसले गर्दाखेरि ठमेलमा जति तपाईँको टुरिस्टहरू बस्नुहुन्छ, आज जति होटलहरू छन् ती होटलका टुरिस्टहरूलाई उहाँहरूको दिउँसभरि साइट सिन गर्नुहुन्छ, टाइम हुँदैन, तर बेलुका त उहाँले कम्प्लिट आफ्नो इन्जोय तपाईँको त्यहाँ चाहे घुमेर होस्, चाहे साइट सिन गरेर होस्, चाहे तपाईँको डिस्कोमा गएर नाचेर होस्, चाहे पबमा गएर पिएर होस्, आफ्नो चाहना अनुसार मनोरञ्जन गर्न पाउनुपर्छ र यो नै टुरिज्मको सबभन्दा एट्र्याक्टिभ पोइन्ट हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब जो बाहिरबाट जानुहुन्छ र तपाईँको चाहिँ म मापासे नै गरेर चाहिँ गाडी चलाउनुपर्छ र म मापासे गरेर गाडी नचलाउने कारणले म ठमेल जाँदिनँ भन्ने कसैले लाग्छ भने त्यो गलत हो। किन गलत हो भन्दाखेरि मापासे गरेर त गाडी चलाउनै हुँदैन, त्यो त धेरै रिस्क हो, एउटा ज्यानलाई जोखिममा राखेर तपाईँले त्यसरी काम गर्नु हुँदैन।
होइन, अहिले व्यवसायहरूले त्यो कुरा उठाइरहेको हुनाले मैले यो प्रसङ्ग कोट्याएको।
त्यो व्यवसायीहरूलाई मैले के भन्छु भन्दा गलत हो
अब केही प्रसङ्ग बदलौँ। जस तपाईँ चाहिँ लामो समयदेखि रियल थेरापी स्पासँग रिलेटेड हुनुहुन्छ होइन, के छ यसको फ्युचर नेपालमा?
अब मैले यहाँलाई अगाडि पनि सानो शब्द भनिसकेँ, आज संसारलाई तपाईँले हेर्नुभयो भने स्पा एन्ड टुरिज्मलाई जोडेर ठुल्ठुलो उद्योगको रूपमा, तपाईँको टुरिज्म इन्डस्ट्रीको रूपमा स्थापित गरेका धेरै देशहरू देख्छौँ हामीले। जहाँ टुरिज्मको विकास हुन्छ त्यहाँ स्पाको विकास हुन्छ। स्पा र टुरिज्म भनेको नङ र मासु जस्तै चिजहरू हुन् होइन। अब यो नेपालमा बुझ्ने क्रमहरू भर्खर अगाडि बढेको छ। आजभन्दा 12 वर्ष अगाडि मैले चाहिँ स्पाको सुरुवात गरेँ। त्यतिखेर मलाई के भन्थ्यो भन्दा जसले जो मेरो ठाउँमा आउनु हुँदैन थियो र जसलाई हामी जम्का भेट भन्छु, मैले यसलाई जम्का भेट गरेर मैले परिचय दिन्थेँ, म स्पा व्यवसायी हो भन्थेँ। त्यतिखेर त साथीभाइहरूले मलाई सोच्नुहुन्थ्यो त पर्सिच्युसन गराउने मान्छे हो क्या भन्नुहुन्थ्यो। जब उहाँ मकहाँ आउनुहुन्थ्यो, आइसकेपछि मेरो फेसमा हेरेर पनि उहाँले कुरा गर्न डराउनुहुन्थ्यो होइन। भनिसकेपछि स्पा भनेको यस्तो चिज हो, स्पा भनेको यस्तो चिज हो, दैनिक रूपमा तपाईँको कार्यसँग, तपाईँको बडीको एक्टिभिटिजसँग, तपाईँको हेल्थको एक्टिभिटिजसँग, तपाईँले गर्ने क्रियाकलाप खानपानसँग जोडेर तपाईँलाई स्वास्थ्य बनाउँदै लाने एउटा सेवा हो। ती नराम्रा चिजहरूलाई निराकरण गर्दै राम्रा चिजहरूले तपाईँको बडीलाई इन्करेज गर्दै तपाईँलाई प्रिभेन्टिभ हिसाबले भोलि आउने डिजिजहरूबाट, भोलि आउने ठुल्ठुला रोगहरूबाट बचाएर तपाईँको हेप्पी एन्ड ब्युटिफुल लाइफ बनाउने यो एउटा सेवा हो। त्यो सेवा यसरी जोडिएर आएको छ टुरिज्ममा। जहाँसुकै हेर्नुहोस्, आज तपाईँले नेटमा सर्च गर्नुभयो भने अब होटल आउन छोडिसके स्पा एन्ड रिसोर्ट भनेर पाउनुहुन्छ। संसारमा ठुल्ठुला होटलले स्पा एन्ड रिसोर्ट भनेर ल्याउँछ। किन स्पा एन्ड रिसोर्ट भनेर लिएर आयो त भन्दा यो
तर ए टु जेड अभाइलेबल हुन्छ भन्छ नि। जस्तो अहिले लास्ट टाइम के थियो भने इन्टरनेसनल नै एउटा थिम नै के थियो टुरिज्मको भने सेक्स टुरिज्म होइन। तर हाम्रो यहाँ हिन्दू कन्ट्री हाम्रो अलिकति छ नि कन्जस्टेड सोच, न्यारो थिङ्किङ हुनाले मात्रै हामीले त्यसलाई चाहिँ भने गलत रूपमा हामी पहिलेदेखि नै भनिरहेका छौँ कि यो पर्सेप्सन हो, यस्तो हो भनेर चाहिँ। त्योभन्दा पनि अहिले चाहिँ संसारमै सेक्स टुरिज्म भनेर चाहिँ अगाडि बढिरहेका समयमा यसलाई नेग्लिजेन्स गर्नु कतिको आवश्यक छ?
अब तपाईँ हाम्रो कल्चर, तपाईँ हामी जुन समाजबाट हुर्क्यौँ, जुन सोसाइटीबाट हुर्क्यौँ, जसरी हामी ग्रो भयौँ, हाम्रो घरको कल्चर के थियो, हाम्रो पारिवारिक कल्चर के थियो, देशको कल्चर के थियो, यी सबै कुरालाई हामीले मध्यनजर राख्नुपर्छ। किनभने आज संसारमा हेर्नु हो भने सेक्स टुरिज्मको वास्तवमै विज्ञापन भइरहेछ। तपाईँको जस्तै मलाई याद छ लास्ट टाइम तपाईँको जर्मनमा वर्ल्ड कप हुँदाखेरि इन्डोनेसिया, थाइल्यान्ड, फिलिपिनबाट चाहिँ तपाईँको करिब करिब 60,000 चाहिँ यो
भन्दा पनि बढी
जबको लागि मान्छेहरू हायर गरिए र त्यसले चाहिँ यति ठुलो धनराशि कलेक्सन गर्यो कि जर्मनमा, जुन चाहिँ अहिलेसम्म पनि जर्मन यत्रो ठुलो क्राइसिस आयो वर्ल्डमा तपाईँको इकोनोमीको, तर ऊ डगमगाएको छैन र त्यसको एउटा ब्याकअप हो भन्ने गरिन्छ। योभन्दा धेरै म यो फिल्डमा बोल्न चाहन्न, किनभने हो र भोलिका दिनहरूमा त्यो नेपालमा पनि आउँछ।
जस्तो थाइल्यान्ड भयो, सिङ्गापुर भयो, बनेको पनि यसरी नै
सबै कुराको विकास हुनुपर्छ होइन। तपाईँको कुनै चिज जन्मियो भने त्यो चिजलाई निर्मूल गर्न निकै गाह्रो छ, त्यसलाई व्यवस्थित गर्दै जाने यो समयको माग होला। त्यो अहिले यो फिल्ममा मैले योभन्दा धेरै कुराहरू बोलेँ भने त्यो समाजलाई नपच्न सक्छ र अहिले तपाईँले जे कुरा सोच्नु भएको छ अबको 5 वर्षपछि तपाईँकै मिडियामा आएर मैले बोल्न पाएँ भने त्यतिखेर धेरै मलाई बोल्ने शब्दहरू हुनेछन् र म त्यसरी नै त्यो सन्देश दिन सक्नेछु भन्ने मलाई लाग्छ। तर अहिले सेक्स टुरिज्म नेपालमा हुन सक्दैन। सेक्स टुरिज्मको रूपमा नेपाललाई हामीले डेभलप गर्न सक्दैनौँ। अहिले नेपाललाई हिमाल र कल्चरको रूपमा डेभलप गर्ने हो र हिमाल र कल्चर हेर्नको लागि टुरिस्टहरूलाई नेपालमा ल्याउने हो र उनीहरूलाई हामीले सेवा दिने हो।
भनेपछि कस्तो खालका व्यक्तिहरू तपाईँको यो स्पामा आउने गर्छन्? के अरे डोमेस्टिक कतिको र इन्टरनेसनल भनौँ न टुरिस्टहरूलाई, विशेष गरी तपाईँले त फोकस टुरिस्टहरूलाई गर्नुभएको हो होइन?
अब म कहाँ मैले भन्छु अहिले स्पाको हिसाबले जुन लामो अनुभव छ मसँग र मैले जति गर्दै आइरहेको छु त्यसमा मैले गर्नुपर्ने धेरै कुराहरू बाँकी छन्। किनभने नेपालमा कति कुराहरू गर्न चाहेर पनि गर्न सकिँदैन, कति सर्भिस एफोर्ड गर्ने मान्छे नभएर पनि गर्न सकिँदैन। तर तपाईँको आउने आउने दिनहरूमा स्पाको ठुलो स्कोप छ र म कहाँ अहिले जति टुरिस्टहरू आउनु भएको छ उहाँहरूको सन्देश पनि के छ भन्दा यसलाई अझ राम्रो बनाउँदै लिएर जाऊ र यसको चाहिँ धेरै ठुलो स्कोप छ, किनभने हाम्रो देशहरूमा यो यसरी विकास भएको छ भनेर उहाँहरूले मलाई भन्नुहुन्छ। त्यस्तै विदेशमा जाने र आउने जो नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि यो स्पा भनेको त हाम्रो हेल्थको लागि एकदमै राम्रो सर्भिस रहेछ। अब हामी रेस्टुरेन्टमा खाने बिल चाहिँ रियल थेरापीमा बुझाउनु पर्छ है, त्यसको आधा पैसा हामीले रियल थेरापीलाई बुझायौँ भने त हामी त आधा लाइफ त अर्को एक्सटेन्ड गर्न सक्छौँ, अझ हेल्दी भएर बाँच्न सक्छौँ। अनि आज सयौँजनाको नाम दिन सक्छु मैले जो टुरिज्म फिल्डमा आफूलाई गर्वका साथ यसरी ब्रान्डेड बनाएर अगाडि बढ्नु भएको छ र उहाँहरू मैले मेरो अग्रज पनि भन्न चाहन्छु र उहाँहरूले चाहिँ मलाई यसरी इन्करेज गर्नुहुन्छ, यो रियल थेरापी त वास्तवमै नेपालीहरूको लागि स्पाका सेवाहरू, थेरापीका सेवाहरू त वास्तवमा नेपालीहरूको लागि चाहिने चिजहरू रहेछ, किनभने नेपालीहरू हेल्दी हुँदैनन्, राम्रो खाना खान पाउँदैनन्, राम्रो तपाईँको हावापानी छैन, प्रदूषणै प्रदूषण छ जताततै, त्यसलाई त्यो टक्सिनलाई निकाल्ने भनेको थेरापी र स्पाको माध्यमबाट मात्र हुनसक्छ र अरू कुनै पनि सेक्टरबाट हुन सक्दैन भन्ने कुरा लाग्छ।
करिब हामी अन्त्यतिर पनि आइसक्यौँ। के छ अब तपाईँ कसरी यो क्षेत्रमा लाग्नुभयो नम्बर 1 सर्टकटमा, र अबको भनिहाल्यो भने भविष्य के छ नेपालमा टुरिज्मको सर्टकटमा?
नेपालमा टुरिज्मको एकदमै ठुलो भविष्य छ। त्यसैले अहिले भर्खरै हामीले चाहिँ टुरिज्म महायज्ञ भनेर सुरु गर्दैछौँ। तपाईँको यो वैशाख 24 गते आम यो तपाईँको मिडियाबाट मैले चाहिँ सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहन्छु भन्दाखेरि यो वैशाख 24 गते नेपालमा पहिलोपटक पर्यटन महायज्ञ हुन गइरहेको छ। यो पर्यटन महायज्ञमा तपाईँले सक्नुहुन्छ सो इच्छाले दान गर्नुहोस्, सक्नु हुँदैन कम्तीमा हाम्रो प्राङ्गणमा उपस्थित भएर हामीलाई हौसला दिनुहोस् र नेपालमा पहिलोपटक यस्तो यज्ञ गर्न गइरहेका छौँ। धेरैले धेरै यज्ञ गरेका छन्, तर पर्यटन महायज्ञ भनेर चाहिँ पहिलोपटक नेपालमा ठमेल टुरिज्म काउन्सिलले गर्दैछ। र यो गर्नुको उद्देश्य नै के हो भन्दाखेरि अब नेपालमा टुरिज्मको भविष्य एकदमै राम्रो छ है। अब नेपालमा टुरिज्म यसरी बुम बनाउनुपर्छ र नेपालका टुरिज्म सेक्टरहरूलाई व्यवस्थित गर्दै जानुपर्छ। विशेष गरी यो ठमेल टुरिज्म महायज्ञले गर्न लागेको चाहिँ ठमेललाई नै कसरी व्यवस्थित गर्ने, ठमेलका मठ मन्दिरहरूलाई कसरी संरक्षण गर्ने, ठमेलका संरचनाहरूलाई कसरी व्यवस्थित गर्ने र ठमेलमा सकेसम्म टुरिस्टहरूलाई राम्रो सेवा कसरी दिने भन्ने नै यसका मेन उद्देश्य हुन्। त्यसले गर्दाखेरि आउने दिनहरूमा यो ठमेल टुरिज्म काउन्सिलले निकै राम्रो काम गर्नेछ भन्ने मलाई विश्वास छ।
हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवादका साथै तपाईँको कार्यकाल सफल होस्, यहाँलाई हार्दिक शुभकामना।
यहाँ आएर ठमेल टुरिज्म काउन्सिलको तर्फबाट, स्वयं म रियल थेरापीको तर्फबाट र यो ठमेल टुरिज्म महायज्ञको तर्फबाट दुई शब्द राख्ने एउटा चाहिँ अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you. दर्शकबिन, हामी कुरा गर्दै थियौँ भवि शर्मा, उहाँ रियल थेरापीसँग लामो समयदेखि आबद्ध हुनुहुन्छ र यसै गरी भर्खर मात्रै रामशरण थपलियाको नेतृत्वमा ठमेल विकास परिषदको नयाँ कार्यसमिति चयन भएको छ र उहाँ पनि यसमा मनोनित हुनुभएको छ र सम्पूर्ण कार्यसमितिलाई, नयाँ कार्यसमितिलाई हामी बधाई पनि दिन चाहन्छौँ र आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।